राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछानेको पक्षमा सञ्चालन गरेको हस्ताक्षर अभियान अन्तर्गत 46 लाख रुपियाँ नगद जुटाएको छ। यस क्रममा 24 लाख हस्ताक्षर जुटेको पनि रास्वपाले दावी गरेको छ। बिहिबार पत्रकार सम्मेलनमा अभियान संयोजक दीपक बोराले प्रस्तुत गरेको विवरण अनुसार हालसम्म जम्मा भएको सहयोग रकम रु 46,12,637 रुपियाँ रहेको जनाएका छन्। तर खर्च भने 59,76,000 भएको छ। 13,54,486 रुपियाँ घाटामा रहेको बोराले जानकारी दिए। आम्दानीभन्दा खर्च बढी भएकाले अभियान अझै लामो समय चल्दा थप खर्च हुने अनुमान गरेको छ। रास्वपाले लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको भन्दै जनसमर्थन जुटाउन असार 7 गतेदेखि अभियान सुरु गरेको थियो। सो अभियान अन्तर्गत कम्तीमा 100 दिन चल्ने बताइएको छ। हालसम्म प्रदेश, जिल्ला र पालिका समितिले अभियानको नेतृत्व गरेका छन् भने साउन 5 गते वडा समितिले अभियानलाई जनस्तरसम्म पुर्याउने घरदैलो गर्नेछन्। अब नेपाल भारत सीमा नाकामा मुख्य बिन्दुहरूमा बसपार्क र बढी सार्वजनिक आवागमन हुने क्षेत्रमा ऐक्यबद्धता डेस्क सञ्चालन गर्ने रास्वपाले जनाएको छ। उपचुनाव हुने रूपन्देही 3 का 36 वटै वडाका बुथ मार्फत अभियान सञ्चालन गर्ने रास्वपाको भनाइ छ। 5 लाख अपिल र 2 लाख हस्ताक्षर फारम छापेर रास्वपाका समिति र शुभेच्छक शुभचिन्तक मार्फत अभियानका लागि पठाइएको बताएको छ। अभियानका लागि छुट्टै कोष अन्तर्गत खर्च यही कोषबाट भइरहेको रास्वपाले जनाएको छ। हालसम्म छपाईमा 17,20,000, प्रचार प्रसार र फ्लेक्स तथा बुथ निर्माण 3,80,000, अन्य व्यवस्थापनमा 7,45,000 खर्च भएको विवरण सार्वजनिक गरेको छ। भुक्तान गर्न बाँकी 30,35,000 रहेको पनि रास्वपाले भनेको छ।